भाइ बहिनीहरू, म क्लास 11 को सब्जेक्ट इकोनोमिक्सको एउटा पेपरका क्वेसनहरू लेख्न गइरहेको छु। यही पेपरको आधारमा यो एउटा स्याम्पल हो, यसैको आधारमा अरू पेपरहरू पनि हाम्रो इक्जाममा आउनेछ। त्यसैले यहाँबाट तपाईहरुले धेरै आइडिया लिनुहुनेछ। अब यसमा चाहिँ म क्वेसन सहित केही आइडिया पनि दिनेछु, तर स्पेसली अहिले म क्वेसन मात्र लेख्दैछु। अर्को आउँदो भिडियोमा चाहिँ म फेरि एन्सर अथवा त्यसको सोलुसन पनि लिएर आउनेछु। अब तपाईहरुलाई थाहा छँदैछ, हाम्रो इकोनोमिक्समा भेरी सर्ट क्वेसन भनेको 11वटा आउँछ। ओके, 1 into 11 11 मार्क्सको आउँछ भने यसमा तपाईहरुले एउटा क्वेसन 1 मार्क्सको आउने हुनाले धेरै लामो लेखिराख्नु आवश्यक छैन। त्यसैले एकदमै छोटो एक लाइन या दुई लाइन लेख्नु होला। अब म एउटा क्वेसनको स्याम्पल लेख्दैछु। ओके, एउटा क्वेसनको स्याम्पल लेख्दैछु। आर्थिक वस्तु भनेको के हो? आर्थिक वस्तु भनेको के हो? आर्थिक वस्तु भनेको के हो? ओके, आर्थिक वस्तु भनेको के हो? What is an economic good भन्छ इङ्ग्लिसमा। What is an economic good? Economic good, आर्थिक वस्तु भनेको के हो भन्छ। ओके, आर्थिक वस्तु भने जसलाई हामीले प्राप्त गर्नको लागि पैसा तिर्नुपर्छ त्यो नै आर्थिक वस्तु हो। अथवा यसलाई हामी कसरी भन्न सक्छौँ भने जसको माग बढी छ पूर्ति कम छ त्यस्ता वस्तुहरूलाई हामी आर्थिक वस्तु भन्छौँ। निशुल्क वस्तु भनेको यसको उल्टो, पूर्ति बढी हुने माग चाहिँ कम हुने, जसलाई हामीले प्राय किनिराख्नु पर्दैन। त्यसैले आर्थिक वस्तु भनेको के हो भनेपछि okay, the commodity, the goods or commodity, okay, whose demand is more than the supply side, they are known as economic goods भन्छ इङ्ग्लिसमा। अनि बन्द अर्थव्यवस्था भनेको के हो? बन्द अर्थव्यवस्था भनेको के हो? बन्द अर्थव्यवस्था भनेको के हो? भनेको के हो? What is closed economy? What is closed economy? बन्द अर्थव्यवस्था भनेको त्यस्तो अर्थव्यवस्था हो जसको संसारसँग कुनै सम्बन्ध हुँदैन, विश्वका अरू देशहरूसँग कुनै किसिमको सम्बन्ध हुँदैन। त्यो सम्बन्ध भनेको व्यापारको सिलसिलामा हुन सक्छ, ओके, एक देशका मान्छेहरू अर्को देशमा जाने सम्बन्धमा हुन सक्छ, अथवा अनुदान सहयोगको सिलसिलामा हुन सक्छ। त्यसैले अब यो सबै कुराहरूलाई तपाईहरूले सर्टकटमा कसरी लेख्ने भने कुनै एक देशको संसारका अरू देशहरूसँग व्यापार अथवा अन्य सम्बन्धित उसमा चाहिँ कुनै किसिमको सम्बन्ध छैन भने त्यसलाई हामी बन्द अर्थव्यवस्था भन्छौँ। खुला अर्थव्यवस्था भन्यो भने यसको जस्ट अपोजिट लेख्नु होला। ओके, ल हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन, ल नेक्स्ट क्वेसन। अब यो हामीलाई कहिलेकाहीँ एउटा हिसाब सोधिदिन सक्छ। यदि माग फलन क्युडी बराबर ओके 400 माइनस 2p र पूर्ति फलन क्यूएस बराबर 300 ओके 300 प्लस पी भए सन्तुलित मूल्य पत्ता लगाउनुहोस्। सन्तुलित मूल्य यति बेला तपाईहरुले के गर्नुहोला, सन्तुलित मूल्य बराबर वाट पत्ता लगाउनु। यति बेला तपाईहरुले के गर्नुहोला, सन्तुलनको अवस्थामा क्युडी बराबर क्युएस गर्नुहोला। क्युडी बराबर क्युएस गर्दाखेरि पी को मान जो आउँछ त्यो नै सन्तुलित मूल्य। ओके, यो अभ्यास हामीले क्लासमा पनि गरिसकेका छौँ। क्युडी बराबर क्युएस, तपाईहरुले के गर्नुहोला भने क्युडी बराबर क्यूएस गर्नु होला, आफै आउँछ पी को भ्यालु। ओके, नेक्स्ट क्वेसन हाम्रो छ, नेक्स्ट क्वेसन छ व्यययोग्य आय कसरी निकालिन्छ? व्यययोग्य आय अथवा जसलाई इङ्ग्लिसमा भन्छ disposable income, DI, disposable income कसरी निकालिन्छ? डिस्पोजेबल इन्कम कसरी निकालिन्छ? डिस्पोजेबल इन्कम कसरी निकालिन्छ भन्दाखेरि जो हाम्रो पर्सनल इन्कम छ, पर्सनल इन्कमबाट डाइरेक्ट ट्याक्स घटाउने। त्यसैले म यहाँनिर लेखिदिन्छु डिस्पोजेबल इन्कम भनेको तपाईहरुले यसलाई नेपालीमा लेख्नु होला, पर्सनल इन्कमबाट डाइरेक्ट के गर्ने भने ट्याक्स घटाउने। ओके, पर्सनल इन्कमबाट के गर्नु होला? डाइरेक्ट ट्याक्स घटाउनु होला, यसरी आउँछ। ओके, यसैले यो व्यययोग्य आय भने के हो भने अब मान्छेले आफूले खर्च गरिसकेपछि जो रकम बच्छ त्यसलाई नै हामी व्यययोग्य आय भन्छौँ। ओके, ल मान्छेले आफूले खर्च गरिसकेपछि जो बच्छ त्यसलाई नै हामी व्यययोग्य आय भन्छौँ। ओके, व्यययोग्य आय भन्छौँ, खर्च गरिसकेपछि बचेको रकम। आर्थिक विकास भनेको के हो? आर्थिक विकास भनेको के हो? What is an economic development, हैन? इकोनोमिक डेभलपमेन्ट भनेको के हो भने आर्थिक वृद्धिका साथसाथै अन्य पक्षहरू, सामाजिक, राजनीतिक, सांस्कृतिक पक्षमा पनि हैन गुणात्मक सुधार भयो भने त्यसलाई नै हामी आर्थिक विकास अथवा इकोनोमिक डेभलपमेन्ट भन्छौँ। ओके, नेक्स्ट छ नेपाली अर्थतन्त्रका कुनै दुई विशेषताहरू। Write any two features of Nepalese economy. Nepali अर्थतन्त्रका कुनै दुईवटा विशेषताहरू, कुनै दुईवटा विशेषताहरू, कुनै दुईवटा विशेषताहरू है त, विशेषताहरू। Write any two features of Nepalese economy. Nepalese economy के हो? आम गरिबी, आम गरिबी, पोभर्टी, मास पोभर्टी, कृषिमा अत्यधिक निर्भरता, okay, excessive dependence on agriculture sector. त्यसैले कति छ कति छ यसमा चाहिँ दुईवटा तपाईहरु लेख्नु होला। ओके, नेक्स्ट क्वेसन छ हाम्रो, नेक्स्ट क्वेसन छ कृषि क्षेत्रमा खनिज सम्पदाको उपयोग। कृषि क्षेत्रमा खनिज सम्पदाको उपयोग, खनिज सम्पदा अथवा जसलाई हामी मिनरल रिसोर्स भन्छौँ, खनिज सम्पदाको उपयोग, खनिज सम्पदाको उपयोग मिनरल रिसोर्स भन्छौँ। यो भनेको एउटा चाहिँ हामी मल बनाउन प्रयोग हुन्छ, त्यहाँबाट निकालिने एक प्रकार विशेष प्रकारको पाइराइट भन्ने एउटा हुन्छ हैन, त्यसलाई चाहिँ हामी मल बनाउनुको लागि प्रयोग गर्छौँ। ओके, अन्य हाम्रो खनिजबाट निकालिएका सामानहरू कृषिको एउटा उपकरणको रूपमा पनि प्रयोग हुन्छन्, मेसिन उपकरणको रूपमा पनि प्रयोग हुन्छन्। ल, नेक्स्ट क्वेसन छ हाम्रो, नेक्स्ट क्वेसन छ अर्थशास्त्रमा गणितको प्रयोग। अर्थशास्त्रमा गणितको प्रयोग, अर्थशास्त्रमा गणितको किन प्रयोग गरिन्छ अथवा तथ्याङ्क शास्त्रको किन प्रयोग गरिन्छ? अर्थशास्त्रमा गणितको प्रयोग कुन कुन उसमा गरिन्छ? गणितको प्रयोग है किन गरिन्छ भन्दाखेरि एउटा भाषामा लेखिएका कुराहरू लामा हुन्छ, त्यसलाई छोटो गर्नका लागि हैन, छोटो गर्नका लागि। अर्को तुलना गर्न सजिलो, तुलना गर्न सजिलो हुन्छ। यो म्याथमेटिकल फर्मेटमा लेख्यो भने हामीलाई तुलना गर्न सजिलो हुन्छ हैन। जस्तो छोटो कुन अर्थमा भने भन्दाखेरि हामीले जसरी भाषागत रूपमा भन्दाखेरि कसैलाई राम अग्लो छ भन्यो, ओके, राम अग्लो छ भन्यो, त्यसैलाई हामीले म्याथमेटिकल लेख्यौँ भने 7 फिट हो कि कति हो त्यो लेख्छौँ, त्यो छोटो भयो। अनि यसरी 7 फिट लेख्दाखेरि रामको 7 फिट छ, श्यामको 4 फिट छ, भनेपछि हामीलाई तुलना गर्न पनि के भयो? सजिलो भयो। त्यसैले यी कामका लागि हामी प्रयोग गर्छौँ। मैले 1, 2, 3, 4, 5, 6, 7, 8वटा क्वेसन यहाँ लेखेँ। अन्य हाम्रो 3वटा स्याम्पल अझ बाँकी छ। ओके, 3वटा स्याम्पल अझै हाम्रो बाँकी छ। Next question,